नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, दशैं सकिएको छ, फेरि अर्को पर्व तिहार आउने क्रममा छ। तर दशैंभन्दा अगाडि र अहिलेको यो परिवेशमा नेपालको राजनीतिक अवस्था निकै संवेदनशील छ भनेर नेताहरूले भनिरहेको अवस्था छ। किनकि जेनजीको आन्दोलन भदौ 23 र 24 गते हुँदै गर्दा र त्यसबाट भएको जनधनको क्षतिले गर्दा अहिले पछिल्लो समय देश यहीँको सरकारले अथवा यहीँका नेताले अथवा यहीँका व्यक्तिले चलाएका छन् कि बाहिर कतैबाट स्वचालित छ भन्ने प्रश्न गम्भीर रूपमा नेताहरूले, दलहरूले उठाउँदै आएका छन्। तर संविधानमा नभएको, राष्ट्रपतिले आफ्नो अधिकारलाई टेकेर बनेको अन्तरिम सरकारको म्यान्डेट फागुन 21 गतेलाई तोकिएको छ। फागुन 21 गते आम निर्वाचन गराउने हो या जेनजीले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था सहितको निर्वाचन हुने हो, प्रश्न यहाँनिर छ। 84मा हुने बनेको निर्वाचन 82मा हुन लाग्या हो अथवा जेनजीले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुँदैछ, प्रश्न यहाँनिर छ। अर्को, जुन मुद्दा जेनजीले उठाएर आन्दोलन गर्यो र सरकार ढल्यो, अहिले पछिल्लो समयमा दलहरूभित्र पुस्तान्तरणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा र रूपान्तरणको कुरा र जेनजीका मागहरूलाई सम्बोधन गर्ने कुरा निकै चर्को रूपमा उठेको अवस्था छ। केही दलहरूले त विशेष महाधिवेशनको तयारी पनि गरेका छन्। त्यो विशेष महाधिवेशनको तयारी गर्दै गरेको यो व्यवस्थाको हिमायती भन्ने नेकपा माओवादी केन्द्रका नेतासँग आज म कुराकानी गर्नेछु। पछिल्लो विकसित राजनीतिक घटनाक्रम, अन्तरिम सरकार र आसन्न निर्वाचन सँगसँगै विशेष महाधिवेशनको पनि कुराकानी गर्नेछु। हिजो मात्रै उसले सचिवालय बैठक डाकेको छ। उसले एउटा निर्णय गरेको छ कि केही दलहरूसँग पार्टी एकता गर्नेछौँ र फागुन 21 गतेको निर्वाचनमा जानेछौँ र यो अन्तरिम सरकारलाई सहयोग गर्नेछौँ। कुन आधारमा माओवादीले यो निर्णय गरेको छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ युवा नेता, नेकपा माओवादी केन्द्रका युवा नेता रामप्रसाद सापकोटा दीप शिखा। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
दसैँ कस्तो भयो?
दसैँ खास दसैँ भएन यसपालि, भएन।
भएन? किन?
एउटा त देश शोकमा थियो र अर्को अलि बिजी पनि भइयो, दुइटै कारण खास दसैँ मनाइएन यसपालि।
भनेको टिका नलगाउने भनेर
त्यसो पनि होइन, त्यसो पनि होइन, खास उत्साह थिएन, उत्साह मनैदेखि यो चाहिँ चाड हो, यो खुसी हो, यो पर्व हो भने जस्तो हुन गएन।
होइन? उत्साह भएन, मनैदेखि आएन। ओके, ठिक छ। 23-24ले धक्का दियो।
हो नि, हामी यस्तो अवस्थामा बाँचिरहेका छौँ, घर डढाएर आगो तापिराखेका मानिसहरू छन्, त्यो बिचमा हामी बाँचिराखेका छौँ।
त्यो घर डढाउने र आगो ताप्नेमा चाहिँ तपाईँको पार्टी पनि पर्छ अरे भन्छन् अहिले।
हामी माथि त्यो आरोप छ, तर म विनम्रतापूर्वक, हार्दिकतापूर्वक हामी माथि समीक्षा गर्न अपिल गर्छु। अहिले तपाईँले भनेको जेनजीले उठाएका मागहरू हाम्रा हुन्, योभन्दा पहिला हामीले उठाएका थियौँ। हामीसँग ती मागहरू पुरा गराउने सामर्थ्य रहेन पछिल्लो समय, र त्यो मागलाई बोकेर जेनजी पुस्ताले आन्दोलन गर्यो। त्यसैले हामी त त्यो भित्र पर्दैनौँ, हामी प्रतिपक्षी थियौँ। हामीले बारम्बार खबरदारी गरिराखेका थियौँ, राज्य यसरी चल्दैन, यो कुशासन भयो। मैले त तपाईँको टेलिभिजनमा पनि भनेको छु। र विद्रोह अनिवार्य छ, विद्रोह हुन्छ भनेर हामीले, हाम्रो नेतृत्वले 6 महिना अगाडि, वर्ष दिन अगाडिदेखि सरकार बनेदेखि यो सरकार जो विगतको सरकार छ, जेनजी आन्दोलनको पृष्ठभूमिको सरकार छ, यो चाहिँ अप्राकृतिक छ र यो नियत गलत राखेर बनेको सरकार हो।
बारम्बार।
त्यसैले यो एउटा आँधी आउँछ भनेर त हामीले पूर्वानुमान गरेका थियौँ र जनतालाई अपिल पनि गरेका थियौँ र हामी सुशासनको पक्षमा थियौँ।
भनेको त्यो पूर्वानुमान। ओके, जनतालाई अपिल गर्नुभयो, तपाईँको नेतृत्वले संसदमा भन्यो सिंहदरबार जल्छ, बालुवाटार जल्छ, संसद जल्छ, सबै चिज घेरिन्छ
हामी त घेरिन्छ घेरिन्छ घेरिन्छ, जनताले विद्रोह गर्छन्, गलत्याउँछन् भनेर हाम्रो पार्टी नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले भन्नुभयो। अब यो नारायणजी, यो कस्तो भने मकै पिन्दा घुन पिसिए जस्तो भयो।
भनेको दूरदृष्टि।
हामी जो जेनजी युवाहरूले उठाएको एजेन्डा नै हाम्रा हुन्। हामी बारम्बार खबरदारी गरिराखेका छौँ। हामी जेनजीले उठाएका एजेन्डाको समर्थन गरिराखेका छौँ आन्दोलनको। अनि हामी नै पिसिने जस्तो, यो त हामीमाथि अन्याय हुन्छ नि नारायणजी, हामीमाथि अन्याय भएन र?
अन्याय त एउटा कुरा, तर नेताहरूले दीर्घकालीन सोच्यो भने त्यो खालको इमेजिन गरेर बोल्न सक्छ। तर जुन परिवेशमा तपाईँको नेतृत्व संसदमा बोल्यो, जुन परिवेशमा तपाईँको नेतृत्वको सरकार ढल्यो र जसरी तपाईँहरूको एक्टिभिटीहरू देखिए र पछिल्लो समय आन्दोलन भइसकेपछि पार्टी केन्द्रीय कार्यालय पनि तपाईँहरूको पनि जलेको छ, सबैको पार्टी कार्यालयहरू जलेको, तर त्यहाँ जाँदाखेरि गरियो र गराइयो जुन शब्द प्रयोग गर्नुभयो तपाईँको नेतृत्वले र सामाजिक सञ्जालहरूमा छरपष्ट आए, यो माओवादी सम्बद्ध नेता हो, यो माओवादी सम्बद्धको कलाकार हो, यो माओवादी सम्बद्ध, त्यो गर्दाखेरि भनेको त्यो भाषा र यो जुन
यो जरुरी म तपाईँलाई त्यस्तो लाग्छ गराइयो जस्तो?
मलाई त लाग्दैन।
लाग्दैन। मान्छेका ल्याङ्ग्वेज हुन्छन् प्रयोग गर्ने। बुझ्नु भएन? उहाँले भनेको के हो भन्दाखेरि हाम्रो पनि पार्टी कार्यालय जलाइयो, गराइयो, जलाउने काम गराइयो भनेको तपाईँको अरूले गराए भन्ने अर्थमा उहाँले बोल्नुभएको नम्बर एक कुरा। नम्बर दुई कुरा, मैले तपाईँको यो स्टुडियोमा आउँदै गर्दाखेरि एउटा न्युज पढेको थिएँ अनलाइन खबरमा। इजरायलको एउटा सायब्रा भन्ने एआईमा आधारित
इन्टेलिजेन्स।
इन्टेलिजेन्स, यो चाहिँ फ्याक्ट चेकको एउटा संस्था रहेछ। वर्ल्डका धेरैवटा गभर्मेन्टहरूले प्रयोग पनि गर्दा रहेछन्। उनले जेनजी आन्दोलनको बारेमा एउटा रिपोर्ट प्रकाशित गरेका छन्।
38% त फेक आइडीबाट, 34।
34% चाहिँ प्रोटेस्टका लागि नेताहरूप्रति घृणा जगाउनका निमित्त 34% भने 14 लाखमा 1,64,000 चाहन्छन् फेक एकाउन्टहरू परिचालित भएका छन्। अब त्यस्तै हामीमाथि पनि त्यो प्रयोग भइराखेको छ।
ओके।
त्यसरी हेर्दाखेरि नारायणजी, यो देशमा सबैभन्दा अन्यायमा परेको पार्टी माओवादी हो।
केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड, विशेष गरेर कङ्ग्रेस, एमाले, माओवादी।
उनले त नै उनले त भोग्नै पर्थ्यो। जे उदण्डता सिंहदरबार र बालुवाटारमा बसेर जे उदण्डता प्रदर्शन गरिराखेका थिए नि, उनलाई त सजाय हुनै पर्थ्यो। हामी त थिएनौँ नि, हामी त त्यो उदण्डताको हिस्सेदार होइनौँ नि। हामी प्रतिपक्ष थियौँ, हामीले खबरदारी गरिराखेका थियौँ।
कुनै बेला त तपाईँहरू पनि त हुनुहुन्थ्यो नि सरकारमा, असन्तुष्टि थियो, ल ठिक छ मैले माने।
देश एकछिन हामी हुँदा यहाँ एकछिन है त, छुट्याउनु पर्दैन नारायणजी। हामी तीनचोटि सरकारमा गयौँ नेतृत्व गरेर। प्रचण्डलाई, शेरबहादुर देउवालाई अथवा केपी ओलीलाई एउटै भाँडोमा हाल्ने काम कसरी हुनसक्छ? जम्मा जम्मी 36 महिना सरकारको नेतृत्व गरेका छौँ हामीले। अनि 20 वर्षको आरोप हामीलाई लाग्ने? 36 महिना, 18 महिना पछिल्लो कार्यकाल सबैले वाहवाही गरेको, सबभन्दा बढी भ्रष्टाचार सुशासनको पक्षमा के अरे तपाईँको कदम चालिएको र आँखा चिम्लेर अनुसन्धान अगाडि बढाइएको 18 महिना कार्यकालमा होइन, हाम्रो सरकार पालामा होइन। अहिले पनि 700-800 मान्छेहरू जेलमा छन्, बरु छुटाइदिए यहाँ अहिले, ती बाहिर निस्के गाडी चढेर मद्रासी के अरे तपाईँको स्टाइलमा जेलका कैदीहरू बाहिर निस्के। त्यसैले हामीमाथि अन्याय भयो, हामीमाथि अन्याय भयो। हामी त उनको पक्षमै छौँ, सुशासनको पक्षमा छौँ। कार्यकारी तपाईँले अहिले जे सन्दर्भ उठाउनु भयो नि, कार्यकारीमा त हाम्रो त संविधानमा तपाईँको के अरे रिजर्भेसन छ, यो मुलुक कार्यकारीमा जानुपर्छ भन्ने कुरा छ।
होइन, म त्यहाँ आउँछु, रिजर्भेसन छ,
हाम्रो मुद्दा जेएनजीले बोकेको, त्यसैले हामी त पीडित हुनुपर्ने थिएन, हामी उनीहरूको टार्गेटमा पर्न पर्ने नै थिएन।
तर परियो
त्यसैले जेएनजीबाट परेको होइन,
जेनजीले पारेको होइन।
पारेको होइन, होइन। अघि फेक एकाउन्टको कुरा गऱ्यौँ नि हामी, त्यो अर्को पनि छ त्यो रिपोर्टमा सँगसँगै, त्यो चाहिँ केन्द्रीकृत प्रणालीबाट सञ्चालित थियो।
अब त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँहरूको मुद्दा जेनजीले उठायो होइन, तर जेनजीबाटै हाम्रा मुद्दा जेनजीले उठाइदियो भनेर चुरीफुरी बढी नगर्दा हुन्छ माओवादीले भनेर जेनजीका युवा नेताहरूले त भनिराखेका छन्।
त्यही भएर
अब उनीहरूलाई अभियानकर्ता भनौँ कि नेता भनौँ?
अब हामीलाई चाहिँ अलिअलि अनुभव छ नारायणजी। नै अहिलेको जेनजी भनिनेहरूको रियल जेनजी त शान्त छन्, ती धीरतापूर्वक अरूका कुरा सुन्छन्, जो खास तिनले सुशासन चाहेको थियो र प्रोटेस्टको के अरे तपाईँको हिस्सेदार थिए, उनीहरू शान्त छन् अहिले पनि, उनीहरू गम्भीर छन्, ध्वंस विध्वंस चाहेको होइन। जेनजी आन्दोलनका दुईटा पक्ष छ, 23 गतेको वीरतापूर्ण आन्दोलनको पक्ष, के अरे 8 तारिकको 23 गते हो क्या, 23 गते वीरतापूर्ण पक्ष जो फ्याक्टमा के अरे तपाईँको जेनजी मुभमेन्ट थियो, आन्दोलन थियो, 24 गतेको विध्वंस, यो जेनजी विध्वंस होइन,
हो, 23 गते। 24 गतेको जेनजी होइन।
यसलाई छुट्याउनुपर्छ, यसलाई छुट्याएर हेर्नुपर्छ। 23 गतेको जेनजी विद्रोह अथवा आन्दोलन, यसलाई हामीले जेनजी विद्रोह र आन्दोलनको रूपमा बुझ्नुपर्छ र त्यहाँमाथि भएको दमन, के अरे राज्यले गरेको दमनका दमनकारीहरूलाई कारवाहीको भागीदार बनाउनुपर्छ। 24 गते जे विध्वंस भयो त्यो विध्वंसका दोषीहरूलाई पनि कारवाही गरिनुपर्छ, नत्र त्यो देश कसरी बन्छ?
त्यसो भए मलाई बताउनुहोस्, जेनजी आन्दोलनपछि तपाईँले जुन विध्वंसको कुरा गर्नुभयो, नेताहरू हेलिकप्टरबाट रेस्क्यु गर्नु पर्यो, सेनाको ब्यारेकमा लुकेर बस्नु पर्यो, बाहिर निस्कने अवस्था थिएन। र त्यस लगत्तै म त्यो सरकारकोतिर गइनँ सर, त्यस लगत्तै अहिले दलहरूमा जुन परिवेश देखिएको छ नि, जेनजी आन्दोलनले माओवादी केन्द्रलाई के विषयमा झकझक्याएको छ, तपाईँको नेतृत्वले के भनेको छ,
एउटा त एजेन्डा मिल्यो, मैले अघि नै भनिसकेको छु।
त्यो त तपाईँहरू भन्नुभएको छ।
हाम्रो एजेन्डामा उहाँहरू हिँडिराख्नु भएको छ, जेनजी मुभमेन्ट अहिले हाम्रो एजेन्डामा छ, पहिलो कुरा। दोस्रो कुरा, जुन कन्डिसन बन्यो नि 23 र 24 गते जे कन्डिसन बन्यो त्यसले नेपालको सत्ता पल्टिएन मात्रै, त्यसले कानुनी र संवैधानिक रिक्तताहरू पनि सिर्जना गर्यो। तपाईँ यो कुरालाई मान्नुहुन्छ नि?
मान्छु, मान्छु,
हामीसँग खासमा अहिले केही पनि छैन,
छैन।
छैन, राज्य छैन। एउटा मान्छे बालुवाटार जान्छ, एउटा मान्छे प्रहरी कार्यालय जान्छ र तँलाई देखाइदिन्छु भनेर हिँड्छ। म यो उसको नाम लिँदिनँ। तपाईँ नागरिकको हकमा कहीँ सुरक्षित हुनुहुन्छ भनेको राज्य संयन्त्रको हिसाबले रिक्तताको ठाउँमा छौँ हामी,
राज्य संयन्त्रको हिसाबले।
हिसाबले रिक्तताको ठाउँमा छौँ हामी, सेक्युरिटी कोणबाट हामी रिक्तताको ठाउँमा छौँ, हामी इकोनोमिकल रिक्तताको ठाउँमा छौँ, बिजनेसहरू चौपट भएका छन्। हो भनेको यसको के अरे तपाईँको के भन्छ तपाईँको साइड इफेक्ट, यसको साइड इफेक्ट त 6 महिना लाग्छ देखिन त। भनेको यो रिक्तताको स्थितिमा अब के हो त भन्दा एउटा जेएनजीको मनोविज्ञानको कुरा छ, यो सँगसँगै जोडिएको उनका एजेन्डाको कुरा छ, त्यो एजेन्डालाई एड्रेस पनि गर्नुपर्ने छ। र अर्को चाहिँ तपाईँको रिक्तताको स्थितिलाई सम्हाल्नुपर्ने छ। त्यसैले माओवादीले चुनाव भन्यो, योभन्दा बाहेक त अरू हल छैन। त्यो त अब जेएनजीसँग नै एकछिन होइन, चुनावको पक्षमा माओवादी उभियो के त अब त्यसो भने जेएनजी पुस्तासँग राजनीतिक दलहरू भिडेर बस्ने हो त?
चुनाव त माओवादीले भने होइन नि त।
भिडेर बस्ने त त्यो चाहिँ सही हुन्छ त?
त्यसो भए प्रत्यक्ष निर्वाचित नगरिकन संसदीय निर्वाचन गरेर मात्रै जेएनजीको माग पुरा हुन्छ त?
अनि एउटा कुरा नै एउटा नै जेएनजी आन्दोलनको बारेमा हेर्नुहोस्, हामी विचार नेतृत्वको कुरा गर्छौँ नि, विचार र नेतृत्व नहुँदा के हुँदो रहेछ भन्ने कुरो त जेएनजी आन्दोलनले पुष्टि गर्छ नि। कोही यदि जेएनजी पुस्ता बहस गर्न अथवा छलफल गर्न तयार छ भने म छलफल गर्न तयार छु। प्राप्त के हो त? प्राप्ति के हो?
सरकार ढल्यो, नयाँ सरकार बन्यो।
6 महिने सरकार, 6 महिने सरकार यत्रो विधि गर्नुपर्छ? नेतृत्व नहुनुको दुःख, विचार नहुनुको दुःख, कहाँ जाने हो भन्ने कुराको एजेन्डा नहुनुको दुःख। प्रधानमन्त्री जङ्गी अड्डामा बोलकबलमा थियो, यो गम्भीर कुरा होइन। नेतृत्व नहुँदा वास्तविक जेनजीले फर्क भनिराखेको छ। लुटेराहरू, विध्वंसकारीहरू सिंहदरबार जलाउन उद्धत छन्। सत्ता ढलिसकेको थियो नि, ढलेसी जलेको हो नि भने यो नेतृत्व नहुनुको परिणाम हो। अहिले पनि जेनजीको नेतृत्व, खास नेतृत्वको थाहा छैन। सुशीला कार्की हो? हो।
उहाँ त अन्तरिम सरकारको
यो त बहस चल्दै अहिले पो कुरो गर्दा पनि बेलुका कुटाइ खाइन्छ भन्ने डर छ, प्रश्न गर्दा कुटाइ खाइने स्थिति,
भनेको जेनजीको नेतृत्व अहिले देखिएका पात्रहरू होइनन् भन्न खोज्या तपाईँले,
नेपोटिजम। खोइ म त देख्दिनँ कोही पनि,
जो सिंहदरबार छिर्छन्, सुरक्षा निकायको बैठकमा छिर्छन्।
म त देख्दिनँ। उनको उमेर र मेरो उमेर त एउटै होला। के हो जेनजी भनेको? कि विचारधारा यो हो भनेर बताइदिनु पर्यो हामीलाई, अनि हामी त्यसलाई एक्सेप्ट गर्ने कुरा भयो। कि उमेर समूह यो हो भनेर बताइदिनु पर्यो।
त्यसो भए ठिक छ, त्यसो भए दलहरूलाई दिएको सन्देश
त्यसैले मैले त्यहाँ जाँदैछु के भन्दाखेरि दलहरूलाई दिएको जेनजी आन्दोलन सुध्र
सूत्र शूद्र त्यो भने के हो?
सुध्र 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 परिवर्तन हो,
परिवर्तनै हो।
परिवर्तन हो।
कस्तो खालको परिवर्तन? सरकार परिवर्तन, कङ्ग्रेस एमालेको सरकार बलियो थियो, ढलेन, यो सरकार ढल्यो, नयाँ नयाँ सरकार बन्यो।
नै कार्यशैली, नै कार्यशैली, नै नै त्यही म त्यही कुरा गर्दैछु। कार्यशैलीमा परिवर्तन गर, तिमी सुध्रियौ, बिग्रियौ। जेनजी आन्दोलनले भनेको यही हो नि त। हामीलाई एउटा सुशासनको राज्य चाहिएको छ, समृद्धिको राज्य चाहिएको छ। उनको सन्देश यही हो नि। त्यो सन्देशलाई एक्सेप्ट गर्नुपर्छ, नम्बर एक कुरा नारायणजी, त्यो एक्सेप्ट गरेको हो माओवादीले। दोस्रो कुरा मैले अहिले भने रिक्तताको कुरा गरेँ नि, यो रिक्तता त अन्त्य गर्नुपर्छ, नत्र त्यो त अराजकतातिर जान्छ, देशविहीन राज्यविहीन, बुझ्नु भएन के भने विदेशीहरूको चलखेल, हाम्रो मुलुक कन्ट्रोल गर्न बाहिरको सेना आउनुपर्ने जस्तो, बाहिरका एजेन्टहरू प्रतिनिधि ऊ बेला के अरे तपाईँको अङ्ग्रेजहरूका प्रतिनिधि क्याबिनेटमा हुन्थ्यो भने जस्तो क्याबिनेटमा तपाईँको उनका प्रतिनिधि राख्नुपर्ने जस्तो यता जान्छ नि। त्यसो भएपछि सरकारले घोषणा गरेको निर्वाचन त्यसले निकास दिन्छ। दोस्रो कुरा माओवादीले चाहेको। तेस्रो कुरा माओवादीले जेनजीको मनोविज्ञानलाई के अरे आत्मसात गर्दै आफ्नो पार्टी रूपान्तरण र सुदृढीकरणको दिशामा लगिसक्यो। अरू पार्टीका नेताहरू बाहिर निस्केका छैनन् हो भने आजसम्म कहाँ छन् तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, थाहा भयो भने भन्न हुने स्थिति छैन। भनेको तपाईँको ओपन छैन, कुनै पार्टीका बैठकहरू बस्न सकिरहेको छैन।
त्यसो भए
तर एकछिन एकछिन पर माओवादीले तुरुन्तै, बुझ्नु भएन के, तुरुन्तै के अरे पार्टी कार्यालयमा श्रद्धाञ्जली आयोजना गर्यो, तुरुन्तै पार्टी पुनर्गठनको निर्णय गर्यो, विशेष महाधिवेशन जाने निर्णय गर्यो, सबै नेताहरूलाई घटुवा गर्यो, बुझ्नु भएन के, विशेष महाधिवेशनबाट जेनजीको प्रतिनिधित्व हुने गरी पार्टी अगाडि बढाउनुपर्छ भनेर निर्णय गर्यो। यो माओवादीका यी निर्णयहरूमा बुझ्नु भएन के, अहिले पनि हाम्रो नेतृत्व, हाम्रो पार्टीका नेता कार्यकर्ताहरू बुझ्नु भएन के बाहिर ओपनली छन्, जेनजीसँगै छन्, बुझ्नु भएन के। त्यसरी यसरी हेर्दा यो बाहेक हामीसँग निकास के छ त?
निकास त यही हो, एउटा अन्तिम विकल्प।
निकास त यही हो।
अब त्यसो भए
अब यहाँ तपाईँलाई मैले स्मरण गराउनु पर्ने कुरा के थियो भन्दाखेरि तपाईँले कार्यकारी कुरा गर्नुभयो नि, म त खुसी थिएँ। जेनजीले कार्य प्रमुख के अरे तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा उठायो, कम्तीमा यसपाला लागू हुन्छ।
प्रत्यक्ष निर्वाचित
जेनजी त प्रधानमन्त्री बनाउने खेलोमा लाग्यो, एजेन्डा त कहाँ गयो गयो। अनि यो 7 दिन पछाडि सम्झेर हुन्छ? मैले उनलाई गर्ने प्रश्न
त्यो बेला लागू हुन सक्थ्यो, संसद विघटन नभइकन।
त्यही बेला लागू हुन सक्थ्यो नि, नभइकन। हामीले पनि के भनेका थियौँ भने यसो नगर, संवैधानिक तौरले जाउँ न, संविधानको त केही दोष छैन नि, हो, दोष छ कि हो? तपाईँको संवैधानिक ढङ्गले जाउँ। मैले जेनजी आन्दोलनको नेतृत्व गरेको थिएँ या जेनजी आन्दोलनको कसैले सक्षमता कुशलतापूर्वक नेतृत्व गरेको थियो भने उसले के मुभ गर्थ्यो होला भन्ने मलाई लाग्छ भनेदेखि
यदि त्यो माग हो भने
कब्जा गरिएका भवनहरू जलाइन्न थियो। बङ्गलादेशमा आन्दोलन हो, भवन जलाइएन, सम्पत्ति विध्वंस गरिएन, राज्यको सम्पत्ति। ट्राफिक लाइट छैन, ट्राफिक लाइटसँग के रिस उठ्यो, किन ढुङ्गाएन? पुलिस चाहिने रहेछ नि त अस्ति, त्यही पुलिसलाई खोला कुट्दै कुट्दै मारेको होइन, त्यही पुलिस चाहिँदो रहेछ नि त।
आन्दोलनमा त जे पनि हुन्छ नि, द्वन्द्वमा त जे पनि हुन्छ नि, होइन?
नै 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 होइन, उद्देश्यसहित नै, उद्देश्यसहित हुन्छ नारायणजी।
त्यो त तपाईँहरू भुक्तभोगी हुनुहुन्छ नि। ए
हामीले त्यसो गरेनौँ, जलाउँदै हिँडेनौँ, हामीले तोडफोड गर्दै हिँडेनौँ। हाम्रा त भिडन्तमा जहाँ पर्यो नि सेक्युरिटी फोर्ससँग उद्देश्य थियो, कोसँग लड्ने भन्ने उद्देश्य थियो। यहाँ त व्यापारी घर परेको छ, बिजनेसम्यान, अलि राम्रो होटल जलाइदिएको छ, राम्रो जति दोष त भनेको म भए जलाउनु नथिएँ, कब्जा गर्थेँ। राजनीतिक उद्देश्य त त्यो होला नि, जलाउने उद्देश्य त होइन होला नि। यसको जिम्मा कसले लिन्छ? सुशीला कार्कीले? कसले लिन्छ यसको जिम्मा?
अब
एकछिन नारायणजी, गरिन्थ्यो बरु के होला भने संसद भवन कब्जा गरेर सांसदहरूलाई बोलाउने कुरा हुन्थ्यो होला नि त।
ल आऊ भन्ने हुन्थ्यो, यो हाम्रो माग हो।
आओ, आउँछौ कि तिम्रो घरमा लिन आऊ कि संसद भवन आउँछ, यो हाम्रो माग हो, यहाँ पारित गर। त्यही वेबाट सुशीला कार्की प्रधानमन्त्री निर्वाचित हुन सक्थिन्, क्याबिनेट बन्न सक्थ्यो। संविधान संशोधन गर, कार्यकारीमा जाउँ, चुनावमा जाउँ, अन्तरिम सरकार बनाउँ, संविधान त संशोधन गर्न सकिन्थ्यो नि।
जेनजी आन्दोलन त्यहाँनिर चुक्यो,
अब यहाँ अब हो चुक्यो नि। यो त कस्तो हो भने तपाईँको वनकुखुरा मार्न गएको, सिकार खेल्न गएको, बाघ पऱ्यो। अब तपाईँ न बोकेर ल्याउनु मिल्छ,
बाघ मर्यो, वन कुखुरा लिन गएको बाघ मर्यो, न बोक्न सकिन्छ न के गर्न सकिन्छ।
बाघ मऱ्यो पऱ्यो, वनकुखुरा ल्याउनु बाघ मऱ्यो, न मासु खान मिल्छ।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँले भने जस्तो अहिलेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार तपाईँहरूको माग अनुसारको, तपाईँहरूको रिजर्भेसन अनुसारको जुन विषय जेनजीले उठाएको छ, अहिले तपाईँहरू निर्वाचनमा जाँदा त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भएर जानुहुन्छ कि 84मा हुने निर्वाचनलाई 82मा निर्वाचन गर्नुपर्छ भनेर जानुहुन्छ?
प्रमुख के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी यो देशलाई जरुरी छ, आवश्यक छ।
जरुरी छ, आवश्यक छ, त्यो 72 भन्दा अगाडि नै भने हो।
एकछिन आवश्यक छ। त्यो बाटो जेनजी लिडरहरूले बन्द
बन्द गरे अझै पनि ठाउँ छैन।
गरे नि, के फेरि आन्दोलन गर्ने? संवैधानिक ठाउँ त छैन हो। संविधान त संशोधन हुन सक्थ्यो नि त हिजो, मैले त्यहीँनिर त्रुटि भयो भनेर भने नि त। त्यसो गर्दाखेरि हामी चाहिँ कहाँका लागि तयार छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी 82मै गरेर जाने हो भने पनि हामी रेडी छौँ, तयार छौँ। जित्छौँ जित्दैनौँ, हुन्छ हुँदैन,
अरू दलहरूले त तानाशाह जन्मिन्छ।
नै सेकेन्डरी कुरा भयो। उनले त बोल्नै हुँदैन, कान समातेर उठोस गर्नुपर्छ।
उन भनेको को हो?
काङ्ग्रेस र एमाले कसलाई छुट्दैन नारायणजी। झापाको धानखेतमा लगेर 2 अर्ब खनाएर भ्यू टावर बनाउने मूर्ख शासकसँग कसलाई छुट्दैन। यसको अब्जस जिम्मा लिनु पर्दैन, दुईवटा लिनुपर्छ। मेरो आफ्नो बुझाइ, यो विध्वंसको जिम्मा दुईजनाले लिनुपर्छ।
को को?
एउटा निवर्तमान प्रधानमन्त्री, उनले उक्साएका हुन्, बाटा आफ्ना मन्त्रीले मान्छे हानेर हिँड्दाखेरि षड्यन्त्र भयो भनेर भन्ने, एउटा उनले जिम्मा लिनुपर्छ यो विध्वंसको जिम्मा। अनि एउटा सिंहदरबारमा आयो हाल्छु भनेर बसिरहेको मान्छे थियो, त्यसले लिनुपर्छ। उसको त उद्देश्य जलाउने थियो। उसले पनि ट्राफिकले आफ्नी श्रीमती आफ्नी बुढी ट्राफिकले गाडी रोक्यो भनेर सिंहदरबारमा आयो हाल्छु भने हो नि।
त्यो त आवेशमा बोल्या होला, लगाउँछु नै त भनेको थिएन होला।
यी दुईटा नै नै जलाइदिन्छु तिम्रो सिंहदरबार भने नै।
होइन, आवेशमा एउटा स्ट्याटस लेख्यो, त्यसैका आधारमा त्यही नै हो भनेर भन्न त आवश्यक छैन।
अनि हामीलाई चाहिँ किन भने त? अनि हामीलाई चाहिँ किन दोष दियो त?
हामीलाई चाहिँ किन? ओके,
आफूले बोलेको आवेश हो नि, अर्काले बोलेको चाहिँ योजना हो नि। त्यसैले यो दुईजना मान्छेले जिम्मा लिनुपर्छ विध्वंसको। नारायणजी, मैले भने बोल्न अलि डर डर लागिरहेको छ, कुटाइ खाइन्छ कि भनेर।
खाइन्न, बोल्नुहोस् न। सत्य कुरा गर्नलाई किन डराउनु पर्यो?
दिनका के अरे तपाईँको दर्जनौँ धम्कीहरू आउँछन्। रामनारायण बिडारी ऊ घर किन जलाइदियो?
त्यही त, गन्जी र कट्टुमा मात्रै छु म, आश्रय लिएर बस।
तपाईँलाई गजब लागेको?
मलाई त लागेको छैन। मलाई
जिन्दगीभर सुन्नु न, जिन्दगीभर वकालत गरेर त्यो बुढो घर किन जलाइदियो? तिनको दोष के थियो? अनि सिकाइ के रहेछौँ हामीले? आज एउटा भेल आउँछ हेर्नुहोस्, त्यो भेलमा लुकेर हिँडेकाहरू, म माओवादीको स्मरण गराउँछु नारायणजी, अहिले भन्दै थिएँ बिर्सेछु। हामीलाई 64मा यस्तै लाग्थ्यो, अहिले जेएनजीलाई जस्तै लाग्थ्यो 62मा
जे पनि गर्न सक्छौँ, बवाल त्यो जोस थियो।
जस्तो कोही मान्छे जस्ता मान्छे लाग्दैन थियो, राजनीतिकर्मी राजनीतिकर्मी जस्ता लाग्दैन थियो।
ए को र भन्ने खालको।
हामी बिस्तार जनताका एजेन्डाहरू एड्रेस गर्न नसक्दाखेरि हामी कमजोर भयौँ, तेस्रो दलमा आइपुग्यौँ। पहिलोबाट
तात्कालीन समयमा हामी पनि जेएनजी जस्तै थियौँ।
थियौँ। जेनजी उमेर समूहभित्रै बसेर हामीले पनि लडेको। अहिले पनि म जेनजी साथीहरूलाई विनम्रतापूर्वक आग्रह के गर्छु भने केही बदलिएको छैन है, धेरै केही बदलिएको छैन। शासन उयो, कानुन उयो, तपाईँले भनेको जेनजी पुस्ताको नेतृत्व छैन। एकजना मन्त्रीमण्डलमा एकजना जेनजी के अरे समूह देखाउनुहोस् मलाई। 71 वर्षको बुढो हटाएर 73 वर्षको बुढी ल्याएर हो, यो के हो?
73।
मैले बुझिरहेको छैन।
ओके, त्यतातिर त म अहिले गइनँ।
एकछिन एकछिन
म होइन होइन होइन, एक त्यो मैले अब तपाईँसँग
त्यसो हुँदा नारायणजी, यो एउटा अवसर हो, नेगेटिभ
सदुपयोग कसरी गर्ने त?
मुलुक रूपान्तरित गर्ने एउटा अवसर हो।
त्यसो भए
यसलाई सदुपयोग गर्ने भनेको रिक्तता पुरा गर्ने।
सदुपयोग कसरी गर्ने? त्यो भनेको फागुन 21।
जेनजीले चलाओस् फागुन 21, फागुन 21 नजानुको हामीसँग विकल्पै छैन, नत्र मुठभेडमा जाने हो।
ओके,
जान्न भन्नु मुठभेडमा जानु हो। जेनजी भनेको तपाईँहरू मेरो छोरा त हो, छोरी त हो, त्योसँग लडेर बस्ने त सकिन्छ, सम्भव छ, सम्भव छ, सम्भव छ।
सम्भवै छैन। घरमा एउटा छोराछोरीसँग लड्न सकिँदैन, छैन।
अनि एउटा अर्को कुरा जेनजी युवा साथीहरूले नि बुझ्ने कुरा के भन्दाखेरि, अनि यी दलहरू प्रतिरोध गर्नलाई के अरे कहीँ प्रतिरोध गर्ने ठाउँमै थिएनन् त, होइन थिए, नगरेको।
थिए,
यति कुरा बुझ्नुपर्छ। म पेरिस डाँडा जलाउँदा पेरिस डाँडामै थिएँ। अनि यो जेनजीका के के भोलिन्टियर भने जस्तो हामीसँग नि 50-60 हजार भोलिन्टियर छन् नि त,
हामी शान्त बस्दिएको होइन त,
जलाउन दिएको हेरेर बसेको।
किन?
त्यो पुस्ता आक्रोशित छ, त्यो आवेगमा छ, जिद्दी छ, त्योसँग झडप गर्नु हुँदैन।
जिद्दी छ,
त्यो हाम्रो पुस्ता हो,
त्यसले क्षति निम्त्याउँछ।
त्यसले क्षति निम्ताउँछ, मानवीय क्षति निम्ताउँछ।
भोलिको पुस्ता हो,
तर सधैँ जलाउन दिइन्न नि, सधैँ सधैँ जलाउन दिइन्न नि।
एकचोटि पो दियो, ओ
त्यो पो आवेग थियो, त्यो पो के अरे तपाईँको जिद्दीपना थियो, त्यसलाई एक्सेप्ट गरियो, स्वीकार गरियो। मान्छेको व्यक्तिगत घर जलेका छन्, नेताले भ्रष्टाचार गर्यो होला, जलायो होला कि तपाईँको एउटा कार्यकर्ता के दोष छ कि, त्यसको पनि जलाएको छ।
त्यसको पनि जल्या छ, तर त्यसलाई एक्सेप्ट गरेको अवस्था छ दलहरूले।
एक्सेप्ट गऱ्यौँ नि त हामीले, दलहरूले गर्यो होइन, अरूले गर्यो गरेन मलाई थाहा छैन, माओवादीले गर्यो, हामीले गर्नुपर्छ भन्यौँ। जेनजी आन्दोलनलाई विद्रोह अथवा आन्दोलनको रूपमा लिनुपर्छ, यसले सत्ता कायापलट गरिदियो, तख्ता पल्टाइदियो। त्यसको अर्थ यो होइन, बुझ्नुभयो नि के, हामी सधैँ चुपचाप बसिरहन्छौँ यसो त होइन नि।
मैले अघि पनि भने तपाईँलाई, दर्जन बढी तँलाई कहाँ छस्, के अरे तँलाई मार्छु काट्छु भन्ने बाहेक के भनेको, के संस्कार दिन खोज्दैछौँ? एउटा सुन्न मुन्न सडकमा आएर के भन्छ, म कुनै दलका मान्छेलाई के अरे चुनाव उठ्न दिन्न, उठेर जितिहाल्यो भने पनि मान्दिनँ, के भने? लोकतन्त्र यही हो त, जेनजीले खोजेको शासन यही हो। यो त राणाभन्दा चर्को हो नि।
ओके, त्यसो भए
लडेर लडेर म लड्छु, तिमी आऊ, केपी ओली आउने कि शेरबहादुर देउवा आउने कि प्रचण्ड आउने मसँग लड्न, म तिमीसँग फाइट गर्न तयार छु भन्नु पर्यो नि। म तिमीलाई खुकुरी लिएर आउँछु भन्ने, यही हो लोकतन्त्र। यस्तै खोजेको, यस्तै गर्न खोजेको भने त फेरि विद्रोह हुन्छ नि। अनि नेपोटिजमको कुरा चल्यो नि, यिनै जेनजी नेपोटिजम नेपो बेबी, यिनै जेनजीले उठाएको होइन।
नेपो बेबी
अहिले नि नेपोटिजमै त छ नि। एउटा केटो गएर प्रधानमन्त्रीलाई थर्काउँछ, राष्ट्रपतिलाई थर्काउँछ, उसले भनेको लागू नभएदेखि चौकी जलाइदिन्छु भन्छ। तपाईँलाई एउटा आज बिहानै संयोग पर्यो, हिजो 7-8 बजीतिर काठमाडौँ प्रहरी परिसरले बिटका प्रहरी जति वृत्तमा ताने।
सबै परिसरमा तान्यो, वृत्तमा तान्यो।
अनि नेपोटिजम भने यही त होला नि। हिजो नेताका के अरे तपाईँको छोराछोरी, नेताका आफन्त नजिकका मान्छेहरूले नेपोटिजम चलायो भनेर भन्ने तपाईँ हामी यही जेनजी पुस्ता। अनि आज सुशीला कार्कीलाई आजको राज्य पनि त नेपोटिजम पनि त चलिरहेको छ।
तपाईँले लक्षण के देख्नुहुन्छ दीपशिखाजी? तपाईँ अलिकता बुझ्नुहुन्छ, तपाईँको पार्टी अहिले जेनजीसँग छ कि पुराना दलसँग निकास निकाल्ने पक्षमा छ?
म तपाईँलाई अब ठोस ठोसमा बुँदागत रूपमा मलाई लागेको कुरा बताउँछु।
सर्टकटमा बताउनु, मलाई तिनवटा विषय छ, अझै दुईटा विषय।
धेरै अवमूल्यान गर्नु हुँदैन जेनजी आन्दोलनको। यो पृष्ठभूमि तयार गरेका थियो पुराना राजनीतिक दलहरूले, त्यसैले यो विद्रोह भयो, यसलाई सम्मान गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ, गल्ती भयो एक्सेप्ट गर्नुपर्छ, पहिलो कुरा।
गल्ती भयो,
दोस्रो कुरा, 23 गतेको विद्रोहमा दमन गर्नेहरूलाई कारवाही गर्नुपर्छ, अनुसन्धान पुष्टि गरेर कारवाही गर्नुपर्छ, दोस्रो।
कारवाही गर्नु पर्यो।
तेस्रो, 24 गतेको विध्वंसकारीहरूलाई कारवाही गर्नुपर्छ। हाम्रो मुलुक 15 वर्ष पछाडि इकोनोमिकल्ली, आर्थिक हिसाबले 15 वर्ष पछाडि धकेलिएको छ र खरबौँ जो माओवादी जनयुद्ध बेलामा पनि यो क्षति भएन, कुनै विश्वमा वर्ल्डमा भएको छैन, यो भूकम्प पनि भएन
विदिन our भन्नुहोस् न,
हो, केही घन्टाभित्र। यी उदण्डता अहिले पनि 1100 हतियार राज्यको
गायब छ।
गायब छ, जेलबाट भागेका
54-5700 अझै कैदीहरू
5700 कैदीबन्दीहरू बाहिर छन्।
बाहिर छन्।
यो एकदम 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 यो त साइड इफेक्ट त अब देखिन्छ, यिनै जेनजीले देख्नेवाला छन्।
हरेक देशले भिसामा रोक लगाएको छ।
यिनी कता कता एप्लाई गरेर बसिरहेको थिए पढ्न जान, म वडा कार्यालय छैन, कसले सिफारिस दिने, कहाँबाट दिने भनेको तपाईँको 24 गतेको विध्वंसकारी खास रियल जेनजी त होइनन् है फेरि, किनभने तिनले फर्क हुँदैन भनिराखेका थिए है।
छैन, सिफारिस कहाँ गर्ने?
हामीले पनि त सामाजिक सञ्जाल हेरिरहेका छौँ नि त। त्यसो गर्दाखेरि विध्वंसकारीलाई कारवाही गरिनुपर्छ। चौथो कुरा, राज्यले चुनावको मिति घोषणा गरेको छ। राज्य चुनाव गराउनलाई संवेदनशील हुनुपर्छ र दलहरूसँग सहकार्य नगरिकन विकल्पै छैन। चुनावको वातावरण बनाउन दलहरूसँग संवाद नगरिकन यो सरकारले सक्दै सक्दैन। तपाईँ यही मानिलिनुहोस् न, एमालेसँग 24 लाख भोट, काङ्ग्रेससँग 22 लाख भोट, माओवादीसँग 12 लाख भोट, बुझ्नु भएन के, रासपासँग 11 लाख भोट, ल घटेछ यो जेनजी आन्दोलनले सबै घटाएछ, आधा आधा भएछ भने पनि त के अरे आधाभन्दा बढी मत त पुराना राजनीतिक दलहरूसँगै छ नि त,
राष्ट्रपतिसँग 11 लाख भोट भनेको स्टेक होल्डर त यिनै हुन् नै।
यिनै हुन् नि। तपाईँ यसलाई अस्वीकार गरेर त कहाँ जान सक्नुहुन्छ? त्यसैले चुनावको इन्भाइरोमेन्ट बनाएर चुनावमा जानुपर्छ।
त्यो लक्षण देखिएको छ बनाउन खोजेको सरकारले, यो अन्तरिम सरकार
देखिँदैन, देखिँदैन, कुरै गरेको देखिन्न, छैन।
कुरै गरेको छैन, तर माओवादी हामी समर्थन गर्छौँ भन्छौँ भनेर हिँडिराख्नु भएको छ।
हामीले त पोजिटिभ भूमिका खेल्ने।
होइन, अन्तरिम सरकार र जेनजी आन्दोलनलाई तपाईँहरूले सपोर्ट गर्ने, तपाईँले अघि भर्खरै भन्नुभयो दलहरूको सहमति बेगर, दलहरूको सहकार्य बिना
एकछिन एकछिन हामी दलहरूलाई नै त्यही त भन्दैछु त म, दलहरूलाई पनि हामी कुराकानी मिडिएटिङ गर्न कोसिस गरिरहेका छौँ, राजनीतिक दलहरूलाई पनि। जहाँसम्म लाग्छ मलाई काङ्ग्रेसले आधिकारिक के अरे तपाईँको बोलेको त देखिन्न, तर काङ्ग्रेसको दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरूसँग, एमालेका दोस्रो तेस्रो पुस्ताका नेताहरूसँग हाम्रो भनेको छलफल चलिरहेको छ नि त।
छलफल चाहिँ भइरहेको।
यसको निकास के त भन्दाखेरि यसको निकास त ऊ चुनावै हो, एउटा जनताको सरकार हो, यो त जनताको सरकार होइन, यो अन्तरिम सरकार हो।
त्यसो भए चुनाव
त्यसो भएपछि त्यहाँ जाने हो। चौथो कुरा मैले। पाँचौँ कुरा मलाई थाहा छैन, बाटो छैन, यो
त्यो जाने आधार तपाईँ देख्नु भएको छ भन्न खोजे कि
निकै कठिन छ, निकै कठिन छ,
त्यो कठिन बाटोलाई हुन्छ भनेर तपाईँहरू अहिले चाहिँ जुन लबिङ गरिराख्नु भएको छ, सचिवालय बैठकबाट जुन निर्णय गराउनु भएको छ, हजुर
लानुपर्छ, नै नारायणजी के छ त, तपाईँ के देख्नुहुन्छ त? यसको विकल्प केही छ त? भने मुलुक कोल्याप्समा जान्छ नि त। यो सरकारको म्यान्डेट भनेको के हो भने कानुन त फलो गर्नु पर्ला नि है, यो सरकारको संविधान त फलो गर्नु पर्ला नि, यो सरकारको म्यान्डेट जान्छ नै।
पर्छ। यदि निर्वाचन भएन भने मुलुक कोल्याप्समा जान्छ, यो त्यो थाहा छ। अब त्यसो भए मलाई बताउनुहोस्, स्टेक होल्डर तात्कालीन समयको अन्तरिम सरकार जुन संविधान सभाबाट संविधान बनाउन लाग्दै गर्दा फेरि त्यसलाई गरेर अन्तरिम सरकार बनाइयो खिलराज रेग्मीको।
खिलबहादुर।
अहिलेको जुन अन्तरिम सरकार छ, विषम परिस्थितिमा बडो जुक्तिले, तपाईँको अध्यक्षले पनि भन्नुभएको छ, मैले त्यो फेयरेस्ट त मैले सबै देखिसकेँ, विषम परिस्थितिमा बनेको यो सरकार छ हैन। पर्खनुहोस् है, अब यो सरकारलाई तपाईँहरूले भन्नुभएको छ बाह्य चलखेल, यो कहाँनिरबाट गरेको छ, फागुन 21 गते भएन भने झन कोल्याप्स हुने अवस्थामा छ। यो परिवेशलाई यदि तपाईँहरूले देशका लागि, जनताका लागि, देशको राष्ट्रियताका लागि, स्वाभिमानका लागि, स्वतन्त्रताका लागि लडेको हो भने एकै ठाउँमा आएर यो सरकारलाई सपोर्ट गरेर फागुन 21 गते सफल बनाउने कि अझै पनि अलमलमा परेर बस्ने?
त्यही मैले त्यही भनेँ नि त, हामीले त सफल यो सरकारलाई सफल बनाउने, यो सरकारको काम भनेको चुनाव गराउने र जनप्रतिनिधिहरूलाई राज्य हस्तान्तरण गर्ने यो सरकारको काम हो, त्यहीँ जानुपर्छ भनेर हामीले त भनिसक्यौँ, हामी समर्थन गर्छौँ, बुझ्नु भएन कि? हामीले त विरोध गरेकै छैनौँ नि त। निकास के भन्ने कुरा एकछिन हो, अरूले नि नै, अरूले नै हो, हाम्रो पनि हो, नत्र त किन पोलिटिक्स गर्ने र, नत्र किन दल खोल्ने र, घरमा बस्यो भने त राज्यप्रति जिम्मेवारी लिनु पर्दैन, पर्छ है।
तपाईँहरूले भनेको अरू मैले अरू स्टेक होल्डरलाई पनि भने नि त, यसको जिम्मेवारी तपाईँहरूको हो कि होइन भन्न खोजे,
अनि अर्को कुरा म तपाईँलाई यहाँ स्मरण गराउन चाहन्छु, जहिले जहिले मुलुक अप्ठ्यारोमा छ पर्छ, माओवादीले आफूलाई गुमाएर आफूलाई हराएर देशलाई जिताउने गरेको छ। तपाईँ पहिलो संविधान सभा को अन्त्य भइसके पछाडि दोस्रो गर्ने कुनै परिकल्पना थिएन।
तर भयो।
खिलराज रेग्मी हामी सरकारमा थियौँ, खिलराज रेग्मी के अरे तपाईँको को नेतृत्वमा बनेको अन्तरिम सरकार नै कुनै संवैधानिक होइन।
त्यो पनि असंवैधानिकै थियो।
त्यहाँ माओवादी आफू हारेर, बुझ्नु भएन कि, आफू हारेर मुलुकलाई जिताएर बचायो, नम्बर 1। नम्बर 2 कुरा, हामी प्रतिपक्षमा थियौँ सम्भवतः भूकम्प आउँदाखेरि है, हामी प्रतिपक्षमा थियौँ। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ महाविपत्ति हो प्राकृतिक हिसाबले, यहाँ चाहिँ सत्ता र प्रतिपक्ष भन्ने हुँदैन, मिलेर काम गरौँ।
संविधान जारी भयो।
दोस्रो तेस्रो तपाईँको यो एमाले र काङ्ग्रेस मिलेर जे सरकार बन्यो त्यसभन्दा पछाडि हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, बुझ्नु भएन कि, यो खतराप्रति जनतालाई आह्वान गरिरहनु भयो। 6 महिना वर्ष दिन अगाडि देखाएर छ नि त, एकछिन एकछिन पर्खनु।
त्यसो भए होइन,
तेस्रो चौथो अहिलेको के अरे तपाईँको ब्ल्याक स्थिति, टोटल्ली ब्ल्याक छ नि, टोटल्ली ब्ल्याङ्क छ नि। यसको निकास के त भन्दा दलहरू अझै चेत खुलेको देखिन्न,
दलहरू भनेको कङ्ग्रेस एमालेको
काङ्ग्रेस एमालेमा अझै चेत खुलेको देख्दिनँ म। केपी ओलीको घमण्ड उही छ, लुकेर बसेका छन्, तर दुलोभित्र बसेर नि के अरे तपाईँको दुलोभित्र बसेर नि इरिटेट गर्न छोडेका छैनन् मानिसहरूलाई।
बोल्न छोडेका छैनन्।
उनले अहिले नै राजीनामा दिए भए 24 गते विध्वंसै हुँदैन थियो। त्यसो भइसके पछाडि अहिलेको निकास के त?
निर्वाचनै हो, तपाईँहरूले समर्थन।
जेनजीले खोजेको, जेनजीले एकछिन यहाँ त मिड पोइन्ट खोज्नु पऱ्यो नि, मिडिएटिङ गर्नु पऱ्यो नि। जेनजीले खोजेको बनाएको सरकार, त्यो सरकारले घोषणा गरेको चुनाव, त्यहाँ गएर निकाल्ने निकास। हामी 23-24 आन्दोलन भयो, 25-26 पनि हाम्रो नेतृत्व सुतेन। अरू कहाँ कहाँ गएर बसे ब्यारेको मलाई थाहा भएन, तर हाम्रो नेतृत्वले चाहिँ मुभमेन्ट गरिराख्यो। तपाईँलाई नि इन्फर्मेसन छ, राष्ट्रपति कहाँ पुग्यो, सुशीला कार्कीलाई भेट्यो, जेनजीका केही प्रतिनिधिहरूलाई भेट्यो, सेनाका के अरे मिडिएटिङ गरिराखेको सेनापतिलाई भेट्यो है। र यसको निकास के हुनसक्छ? सकेसम्म संवैधानिक निकास खोजौँ, संसदले अनुमोदन गर्ने गरी गरौँ यो सबै प्रोसेस भनेर आफ्नो मत राख्यो। जेनजीका प्रतिनिधिहरूले मानेनन्। त्यसपछि अन्तरिम सरकार निकास के हुनसक्छ भने यो हुनसक्छ भनेर अन्तिम विकल्प भने मर्नुभन्दा बौलाउनु निको भने जस्तो।
अन्तिम विकल्प बौलाउन निको भयो भनेको त्यो भयो।
एकछिन पर्खनु, मलाई भनौँ नि।
होइन, समय कम छैन, सुन्नु न।
त्यही त त्यसो हुनाले अहिले यो शेरबहादुर प्रचण्ड के अरे तपाईँको ऊ देउवा के अरे ओली एउटै एउटै हुन् भनेर होइन।
ओली
प्रचण्डलाई त यिनले सबैले बिहान उठेर सम्झाउनुपर्छ, ढोक गर्नुपर्छ। प्रचण्डले यो कुरो त वर्ष दिन अगाडि भनेको थिए। जेनजीहरूले पनि प्रचण्डलाई सम्मान गर्नुपर्छ। कता घर जलाउने, पार्टी कार्यालय जलाउन हिँडेको
जली त सक्यो, छोडिदिनुहोस् न,
जेनजीको मुद्दा बोक्ने त प्रचण्ड हो नि। अहिले पनि समर्थन गरिराख्नु भएको छ। कि उमेरकै कुरा हो भनेदेखि तपाईँका प्रधानमन्त्री र हाम्रो प्रचण्ड जोडौँ न, कसको बढी हो?
हाम्रै प्रचण्ड कम छन् होइन?
हाम्रै प्रचण्ड कम छ। त्यसैले प्रचण्ड दूरदृष्टि राख्ने यो देशको नेता हुन्। स्वाभाविक रूपमा केही समस्याहरू उनका नै छन्, कमजोरीहरू उनका नै छन्, म एकदम के अरे तपाईँको चोखो भन्दिनँ, तर यो सबैको भविष्यवाणी त भइसकेको थियो नि। उनीहरूले गरेका थिए, खबरदारी गरेका थिए, अपिल गरेका थिए, सरकारलाई घचघचाएका
होइन, भविष्य गरेका थिए, दीर्घकालीन सोच चाहिँ राखेका थिए, यस्तो थियो भन्ने थियो।
थिए। अनि त्यो दीर्घकालीन सोच राख्ने, घचघचाउने, अपिल गर्ने, एजेन्डा मिल्ने नेतालाई एउटै क्याटेगोरीमा राखेर हेर्न मिल्छ? हुन्छ? अनि यो जेनजी युवाहरूले त झन् बढी बुझिया हुनुपर्ने हो नि।
अब त्यसो भए तपाईँहरूले बुझ्नुभयो, जेनजीको आन्दोलनपछि माओवादीभित्र निकै बहस चर्कियो रूपान्तरण पुस्तान्तरणको विशेष अधिवेशनको। तपाईँहरूले पख्नुहोस् न, रूप त्यसरी त नभन्नुहोस्, अस्वीकृत भइसकेका छैन।
अस्वीकृत भयो।
रूपान्तरणको कुरा, पुस्तान्तरणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा र विशेष महाधिवेशनको कुरा। विगतमा उपमहासचिव तपाईँको पार्टीको उहाँले उठाउँदै आएको विशेष महाधिवेशन आह्वान गरौँ, नयाँ तरिकाबाट जाउँ भनेको जेनजीको आन्दोलनपछि बल्ल तपाईँको नेतृत्व विशेष महाधिवेशनमा आयो, किन होइन?
होइन होइन नि, कहाँ हो नि? तपाईँले बिर्सिनु भएको छ। म
कहाँनिर बिर्सेँ मैले, कहाँनिर बिर्सेँ मैले?
सम्झाइदिन्छु। जेनजी आन्दोलनभन्दा अगाडि बसेको प्रज्ञा भवनको केन्द्रीय समितिको बैठकबाट मङ्सिरमा विशेष महाधिवेशनमा जाने, 6 महिना के अरे तपाईँको अभियान चलाउने, त्यो अभियान चलि नै रहेको थियो। 23 गते पनि अभियान छोडेर काठमाडौँ आउनुभयो। 6 महिना अभियान चलाउने, 6 महिना महाधिवेशनको तयारी गर्ने र मङ्सिरमा महाधिवेशन गर्ने त हाम्रो पार्टीको निर्णय हो, पहिलाकै निर्णय।
पहिलाकै निर्णय। त्यसो भए
एकछिन पर्खनु। अनि त्यही निर्णय त गरेका हौँ अहिले पनि, त्यसलाई ठोस बनाए त हो अहिले केन्द्रीय समितिले।
तर जुन केन्द्रीय समिति विघटन गर्दै गर्दा जुन संयोजक तपाईँहरूले तोक्नु भएको छ, यताबाट समाते पनि यताबाट समाते पनि एउटै व्यक्ति त्यसरी जानुभन्दा नारायण काजीको जुन प्रस्ताव थियो, जनार्दनको जुन प्रस्ताव थियो, त्यसलाई चाहिँ किन आत्मसात गर्न सकेन पार्टीले?
हामी कहाँ तिनवटा प्रस्ताव हो। एउटा अध्यक्ष प्रचण्डको प्रस्ताव, मङ्सिरमा विशेष महाधिवेशन गरौँ, केन्द्रीय समिति भङ्ग गरौँ, यो पद सबैको लैजाउँ, एकजनाले त संयोजन गर्नु पर्यो। त्यसो गर्दाखेरि नेतृत्व गरेर आएको मैले हो, भन्नु भने मैले संयोजन गर्दा बढी के अरे उपयुक्त होला भन्ने अध्यक्ष कमरेड प्रचण्डको प्रस्ताव। नारायण काजीको प्रस्ताव होइन, महाधिवेशन सम्भव छैन, महाधिवेशन सम्भव छैन, मलाई दिनुहोस्, नारायण काजी कमरेडको प्रस्ताव।
मलाई दिनुहोस्।
तेस्रो जनार्दनजीको प्रस्ताव, अनि यो सबैले छोडौँ,
जनार्दनजीको प्रस्ताव छोडौँ, नयाँ ल्याउँ।
नयाँ जेनजीमा जाउँ भन्ने, जेनजी भने नयाँ पुस्ता, थर्ड पुस्तामा जाउँ हामी, के अरे तपाईँको निर्देशकका रूपमा बसौँ भन्ने जनार्दनजीको प्रस्ताव। हामीले केन्द्रीय समिति बैठक बोलाएर त्यो प्रस्ताव उप छलफल गऱ्यौँ। त्यो प्रस्ताव उप छलफल गर्दा चाहिँ मसँग केही डाटाहरू पनि छन् र एनालाइसिस पनि गरेको थिएँ मैले। 3% चान्चुन, 2.7%, 70%, 2.7% जनार्दन कमरेड र नारायण काजी कमरेडको
पक्षमा,
पक्षमा देखियो र करिब करिब 97% चाहिँ प्रचण्डको पक्षमा देखियो।
प्रचण्डको पक्षमा।
अहिले मैले अहिले भनेको प्रचण्ड दूरदृष्टिका हिसाबले, सक्रियताका हिसाबले सीमा समस्या कमजोरीहरू छन् होला, एउटै पुस्ताका हुन्। त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा महाधिवेशनमा जाँदा ठिक हुन्छ। महाधिवेशन पछाडि के गर्ने सोचौँला।
ओके, त्यसो भए महाधिवेशनले रूपान्तरण पार्टीलाई गर्ला कि पुस्तान्तरण गर्ला कि नेतृत्व हस्तान्तरण गर्ला?
हामीले त रूपान्तरणको प्रक्रिया सुरु गरिसक्यौँ। हामीले आफूसँग भएको केन्द्रीय समिति विघटन गरिसक्यौँ, होइन? अनि तपाईँको पदहरू सबैका गइसक्यो, केही पनि छैन।
गइसक्यो, केही छैन।
विशुद्ध महाधिवेशनमा जाउँ, छलफल गरौँ एउटा। अर्को जे गर्ने हो पार्टीको महाधिवेशनले गर्छ नेतृत्व निर्माणको बारेमा। प्रचण्डले म अब पुग्यो, कोही आउनुहोस् र नेतृत्व गर्नुहोस् भनेर भनिदिन पनि सक्नुहुन्छ। होइन, म तिमीहरूले साह्रै गऱ्यौ, के अरे तिमीहरू पनि उठ म पनि उठ्छु भन्नु पनि सक्नुहुन्छ। तर निर्वाचित हौँ,
म्यान्डेट लिगौँ।
म्यान्डेट लिउँ। दोस्रो कुरा। अनि तेस्रो कुरा, यो पार्टीको नेतृत्व छ नि नारायणजी, सडकमा कसले के भन्छ भनेर पार्टीको नेतृत्व बदलिँदैन, बदलिँदैन भने फेरिँदैन भने हो, मैले रूपान्तरण हुँदैन भने होइन, रूपान्तरण चाहिँ हुनुपर्छ, हुन्छ।
रूपान्तरण हुन्छ तर नेतृत्व परिवर्तन चाहिँ हुँदैन।
त्यो त उसको सम्बन्धित पार्टीले गर्ने हो नि त।
ओके।
त्यसो गर्दाखेरि तपाईँको अहिले माओवादी एउटा त के अरे तपाईँको महाधिवेशनको तयारी गरिरहेको छ र अर्को विचार मिल्ने के अरे मोर्चामा रहेका के अरे तपाईँको समाजवादी मोर्चामा रहेका विचार र कार्यक्रम मिल्ने दलहरूसँग एकता गर्ने।
दलहरूसँग एकता गर्ने,
एकता भए विशेष एकता महाधिवेशन हुन्छ, एकता नभए विशेष महाधिवेशन हुन्छ। हामी यो दुइटै रणनीति अपनाएर अगाडि बढिरहेका छौँ।
त्यसो भए हिजोको सचिवालय बैठकले मिति नतोक्नुको अर्थ यसलाई विशेष महाधिवेशन गराउने कि एकता महाधिवेशन गराउने?
हो, सम्भवतः यो महिनाभित्र एकता प्रक्रिया सकिन्छ।
असोज महिनाभित्र को कोसँग?
हामी धेरै कुर्न सक्ने स्थिति, हामी धेरै पक्षसँग छलफल गरिरहेका छौँ।
को कोसँग?
6-7 वटा राजनीतिक दलहरू एकताबद्ध हुने के अरे तपाईँको प्रक्रियामा छन्। कहीँ ट्विस्ट आएन भनेदेखि हामी विप्लव कमरेडहरूसँग छलफल गरिराखेका छौँ र त्यो पनि कार्यदल बनाएर काम भइराखेको छ। हामी महेन्द्र राय यादवसँग छलफल गरिरहेका छौँ।
नेसपाको
हामी एकीकृत समाजवादी माधव नेपाल को पार्टीसँग छलफल गरिरहेका छौँ। हामी के अरे तपाईँको प्रेमबहादुर सिंहको पार्टीसँग छलफल गरिरहेका छौँ।
सिंह
यसरी 6-7 वटा दलको एकता प्रयास भइरहेको छ।
भनेको
केही एकदम निकट छ, एकदम नजिक छ, करिब करिब कुरा कम्प्लिट भइसकेको छ, केही चाहिँ बाँकी छ अलिअलि। त्यसो गर्दाखेरि यसलाई पनि सल्ट्याएर एकता प्रक्रियामा जाने, कम्युनिस्ट वाम के अरे तपाईँको जनमतको नेतृत्व गर्ने गरी एकातिरबाट यसरी सोचिराखेका छौँ। अर्को महाधिवेशनमा जाने, त्यस पछाडि नि महाधिवेशनमा त जानु पऱ्यो, त्यो एकता महाधिवेशन हुन्छ। त्यसो भयो भनेदेखि
त्यसो भए नेतृत्वले अहिले जुन तपाईहरुले केन्द्रीय समितिबाट जुन निर्णय गराउनु भयो, केन्द्रीय समिति विघटन भयो, पद सबै गए, तपाईहरु महाधिवेशनमा केन्द्रित हुनुहुन्छ, हैन?
हामी दुईवटा कुरा, एउटा
अहिले यो सबै कुरामा तपाईले मलाई बताउनुहोस् कि अहिले पार्टीभित्र गुटगत, समूहगत, विचारगत समस्या छ या छैन?
वैचारिक समस्या छैन, कार्यदिशागत दृष्टिकोणमा समस्या छैन।
त्यसो भए बाहिर आएका कुराहरू के हुन् त सामाजिक सञ्जालमा?
स्वार्थ समूहहरू हुन्। कम्युनिस्ट के अरे तपाईँको वामपन्थीहरूले, कम्युनिस्टहरूले खास गरी चाहिँ के अरे विचार सङ्घर्षलाई दुई लाइन सङ्घर्ष भन्छ। विचार सङ्घर्ष नभएको, कार्यनीति रणनीति फरक नभएको ठाउँमा चाहिँ स्वार्थ समूहहरू हुन्छन्। पदीय के अरे तपाईँको लोलुपता, पदीय सङ्घर्ष भनौँ न, त्यो सङ्घर्ष चाहिँ हामी कहाँ छ।
लोलुपता। त्यसो भए त्यो स्वार्थ समूह, पदीय लोलुपताको समूहको सङ्घर्षमा तपाईँको नेतृत्व भनेको अहिले त संयोजक हुनुहुन्छ उहाँ, पार्टी अध्यक्ष त होइन, विशेष महाधिवेशनको संयोजक 36 वर्षदेखि उहाँ नै हुनुहुन्छ, भनेको फेरि रिपिट
ए वर्षले के फरक पार्छ र हो नारायणजी? मलाई नै अध्यक्ष हुनु मन लागेको, मेरो पार्टीले त मानिदिनु पऱ्यो नि,
कि तपाईँ सक्नुहुन्न?
होइन मानिदिनु पऱ्यो नि।
भनेको तपाईँको नेतृत्व जतिको सोच तपाईँहरूसँग छैन?
म सक्छु, म सक्छु, म सक्छु, मलाई एक्सेप्ट गरिदिनु पऱ्यो नि।
ओहो, भनेको
म सर्वस्वीकार्य अथवा म के अरे तपाईँको प्रतिस्पर्धामा विजित हुनु पर्दैन।
त्यसो भए त्यो प्रतिस्पर्धामा प्रचण्ड नै आउनुहुन्छ भन्ने तपाईँहरूलाई ढुक्क छ?
जो कोही आउन सक्छ। त मेरो विचारमा तपाईँले मेरो धारणा खोज्नुभएको भन्दाखेरि माओवादी पार्टीमा अहिले प्रचण्डसँग कोही प्रतिस्पर्धा गरेर फेरि आउन चाहनुभयो भने पनि कसैले जितिहाल्ने स्थिति म देख्दैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता रामप्रसाद सापकोटा दीपशिखा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।